यो संसारमा केही खराबी भयो भने अरूलाई गाली दिन, अरूलाई नराम्ररी हेप्न, त्यो कुराको महत्त्व राख्छ संसारले, अब बदला लिने कुराको महत्त्व राख्छ। तर यो संसारको ढाँचा त्यो हो भने ख्रीष्टको ढाँचा चाहिँ क्षमा दिने हो, ख्रीष्टको ढाँचा चाहिँ अरूलाई प्रेम गर्ने हो, ख्रीष्टको ढाँचा चाहिँ निराश भएकोलाई आशा जगाउने हो, ख्रीष्टको ढाँचा चाहिँ ख्रीष्टको चेला बनाउने हो। त्यसैले गर्दा फरक छ स्वर्गको राज्य, स्वर्गको कल्चर र संसारको कल्चर। तर हामी के गर्दैछौँ भन्दा खुट्टा तान्ने काम संसारबाटै गर्दैछौँ, हामी के गर्दैछौँ लडाउने काम संसारबाटै गर्दैछौँ र हामी ख्रीष्टमा भए तापनि हाम्रो जीवन बदलेको छैन अनि हामी जस्ताको तस्तै अवस्थामा गुज्रिरहेका छौँ। अनि यसले चाहिँ प्रिय परिवर्तन ल्याउँदैन, यसले चाहिँ हामीलाई निर्माण गर्दैन, यसले चाहिँ हामीलाई चेन्जिङ लाइफमा पुर्याउँदैन। त्यसैले गर्दा तपाईँ ख्रीष्टमा ट्रान्सफर्मेसन हुनु आवश्यक छ, ख्रीष्टमा परिवर्तनको जीवन जिउन आवश्यक छ। तपाईँको हृदयलाई चाहिँ तपाईँले ख्रीष्ट केन्द्रित जीवन बनाउनु आवश्यक छ। Welcome छ प्रिय मण्डली आजको यस भिडियो सन्देशमा। र आज म फेरि तपाईहरुको बीचमा एउटा भिडियो सन्देश लिकन उपस्थित भएको छु र यो यस्तो हरियाली क्षेत्रमा बसेर तपाईहरुलाई यो सन्देश दिनु पाउँदा म एकदमै खुसी छु। प्रभुलाई विशेष त धन्यवाद होस् कि यो हरियाली क्षेत्रबाट एकदमै आशिषमय वचन तपाईको बीचमा लिएर आउनु पाउनु चाहिँ यो चाहिँ प्रभुको अनुग्रह अनि आशिषको कुरा हो। आज हामी एउटा गहिरो सत्यतालाई बुझ्नु जाँदैछौँ। हामी धेरै क्रिस्चियनहरू, धेरै विश्वासीहरू आज संसारमा छौँ र हाम्रो जीवन ख्रीष्टको कारणले गर्दा बदलिएको हो। अनि हामी बदलिनुको एउटै रिजन छ, त्यो चाहिँ हामी ख्रीष्टको चेला हौँ। अनि ख्रीष्टको चेला भएको कारणले गर्दा, ख्रीष्टको अनुग्रह, ख्रीष्टको ग्रेसमा हामी हुर्केको कारणले गर्दाखेरि हामीलाई धेरैचोटि हामी स्वर्गको भागीदार हौँ, यानि कि हामी अनन्त जीवनमा प्रवेश गर्छौँ भन्ने एक प्रकारको महसुस त हुन्छ, तर पनि हाम्रो जीवनशैली चाहिँ कतिचोटि बदलेको हुँदैन। अनि आज क्रिस्चियन जीवन धेरैचोटि नबदलिनुको कारण के हो भने हामी संसारको ढाँचामा हिँडिरहेका छौँ। अनि यो संसारको ढाँचामा हिँड्दै गर्दाखेरि चाहिँ हाम्रो जिन्दगी सोचेको जस्तो आशिषमय र आनन्ददायक नहुन सक्छ, किनभने हाम्रो जीवनमा धेरैचोटि यो संसारिकपनले यति साह्रो जरा गाडेको छ, योबाट जबसम्म हामी निस्किँदैनौँ तबसम्म हाम्रो जीवनमा सुधार छैन। आज विश्वासी चर्च जान्छ, उसले चुरोट पिउन छोडेको हुँदैन। आज विश्वासी चर्च जान्छ र प्रार्थनामा रहन्छ, उसले रक्सी पिउन छोडेको हुँदैन। आज ऊ चर्च जान्छ, उसले खराब कुरा बोल्न, झुटो कुरा बोल्न, रिसाउन, झगडा गर्न र संसारिकपनमा है, संसारिक गीत सङ्गीत सुन्न र संसारको कुरातिर ध्यान दिन छोडेको हुँदैन। र यसको मतलब हामीले बुझ्छौँ कि ऊ रियल येशूको चेला भएको छैन। यदि रियल येशूको चेला जो व्यक्ति हुन्छ नि, उसले साँच्चै नै आफूलाई टोटल रूपमा बदलेको हुन्छ। तर आज हामी चर्च जाँदै गर्दा सोच्नुपर्छ कि तपाईँको जीवन ख्रीष्ट येशूमा बदलेको छ त? कि तपाईँ ख्रीष्ट येशूमा निर्माण हुँदै हुनुहुन्छ त? कि तपाईँको जिन्दगी ख्रीष्टको अनुग्रहले, ख्रीष्टको ग्रेसले बदलिरहेको छ त? आज यो कुरा हामीले धेरै नै सिरियसली भएर सुन्नु, बुझ्नु आवश्यक छ, किनभने यदि यो सत्यतालाई हामीले स्वीकार्दैनौँ, यदि यो सत्यताभित्र हामी जिउन सिक्दैनौँ भने एक दिन हामीले प्रभु येशूको उपस्थितिलाई गुमाइ पठाउँछौँ र हामी यो संसारमा ख्रीष्टविहीन जीवन बाँचिरहेको हुनेछौँ। त्यसैले रोमी 12:2 भन्छ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। परमेश्वरको चाहना के छ भने उहाँको वचनले स्पष्ट हामीलाई भन्छ कि यो संसारको ढाँचामा चाहिँ हामी चल्नु हुँदैन र यो संसारको ढाँचाबाट हामी निस्किनुपर्छ। जब संसारको ढाँचाबाट निस्किसकेपछि हामी पूर्ण रूपमा आफ्नो मनमा चाहिँ के हुनुपर्छ भन्दा परिवर्तन हुनुपर्छ। आज विश्वासीको जीवन भित्र परिवर्तन नभएको कारणले गर्दा उनीहरूको बाहिरी जीवन पनि बिग्रिरहेको छ। भित्रीको जीवनमा भित्र चाहिँ जुन प्रकारको परिवर्तन नदेखेको कारणले गर्दा बाहिरीको जीवनमा पनि समस्या छ। त्यसैले गर्दा यो समस्या किन आउँदैछ त आज? यो समस्याबाट हामी किन निस्किँदै छैनौँ त आज? यो समस्याबाट हामी किन मुक्त हुँदै छैनौँ आज? किनभने संसारको ढाँचाले यति साह्रो जरा गाडेको छ नि, त्यो जराबाट निस्किन हामीलाई धेरैचोटि गाह्रो पर्छ। हामी यति साह्रो खराब कुरा खाने बानी परेको हुन्छ नि, त्यहाँबाट निस्किन गाह्रो हुन्छ। जस्तै तपाईँ आज भन्नुहुन्छ, भोलि भन्नुहुन्छ, साथी सङ्गतमा हिँड्नुहुन्छ अनि थोरै थोरै रक्सी पिउने हेबिट गर्नुहुन्छ। साथीले तपाईँलाई के हुन्छ त, थोरै खाइँदैन भन्छ, अनि तपाईँले खानुहुन्छ नि। प्रिय याद गर्नुहोस्, त्यो थोरै थोरै खाँदा खाँदै तपाईँको हेबिट बस्छ, लत बस्छ र अन्तिममा त्यो लतबाट निस्किनको लागि तपाईँ केही गरी पनि सक्नुहुन्न, किनभने तपाईँको टोटल हेबिट चाहिँ त्यो पिउने कुरामा बसिसकेको हुन्छ अनि त्यहाँबाट निस्किन तपाईँले केही गरी पनि कोसिस गर्दा सकिराख्नु भएको हुँदैन। त्यसैले गर्दा संसारको ढाँचामा हामी चल्नु हुँदैन। यो संसारले खाने पिउने कुरालाई महत्त्व दिन्छ, यो संसारले व्यभिचारको कुरालाई महत्त्व दिन्छ, यो संसारले झुटो बोल्ने कुरालाई महत्त्व दिन्छ, यो संसारले दुई नम्बरी काम गरेर आजको भोलि धनी हुने कुरालाई महत्त्व दिन्छ। तर हामी यो संसारको ढाँचाबाट जिउनु हुँदैन, किनभने यो संसारले देखाएको बाटो, संसारले हिँडाएको बाटोले चाहिँ हामी स्वर्गको राज्यसँग जोडिन सक्दैनौँ, हामी स्वर्गसँग कनेक्सन हुन सक्दैनौँ। अनि हाम्रो कनेक्सन ख्रिस्टसँग नभएको कारणले गर्दा, हाम्रो कनेक्सन चाहिँ संसारको कुरासँग भएको कारणले गर्दा हामीलाई त्यो कुराबाट निस्केर जिउनलाई चाहिँ धेरै चुनौती हुन्छ। त्यसैले गर्दा यहाँनिर स्पष्ट पावल भन्नुहुन्छ, संसारको ढाँचामा नचल। यदि संसारको ढाँचामा चल्ने हो भने चाहिँ प्रिय, हामी ख्रिस्टमा आएको बेकार हुन्छ। यदि संसारको ढाँचामा जिउने हो भने हामीले ख्रिस्टलाई धारण गरेको र ख्रिस्ट येशूमा जिउने कोसिस गरेको कुराहरू चाहिँ बेकार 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 हुन्छ। त्यसैले गर्दा के कुरामा ध्यान दिनुहोस् भन्दा यो संसारको ढाँचाबाट चाहिँ निस्किनु पर्यो, यो संसारको ढाँचाबाट अलग हुनु पर्यो। जब हामी संसारको ढाँचा, संसारको सिद्धान्तबाट, संसारको विचारबाट बाहिर निस्केर जिउन थाल्छौँ अनि हाम्रो मन पुरा रूपमा नयाँ हुन्छ। अनि जब परमेश्वरको असल र ग्रहणयोग्य सिद्ध इच्छा के हो भन्ने कुरा हामीले बुझ्न थाल्छौँ र जाँच्न थाल्छौँ। आज तपाईँले खाइराखेको कुरालाई जाँच्नु जरुरी छ। आज तपाईँले बोलिराखेको बोलीहरू जाँच्नु जरुरी छ कि तपाईँले जीवन बोल्दै हुनुहुन्छ या मृत्यु बोल्दै हुनुहुन्छ। तपाईँको ओठमा शक्ति राखिएको छ। त्यसैले गर्दा यो संसारले त सराप्ने कुरालाई महत्त्वपूर्ण राख्छ। यो संसारमा केही खराबी भयो भने अरूलाई गाली दिन, अरूलाई नराम्ररी हेप्न, त्यो कुराको महत्त्व राख्छ संसारले, अब बदला लिने कुराको महत्त्व राख्छ। तर यो संसारको ढाँचा त्यो हो भने ख्रिस्टको ढाँचा चाहिँ क्षमा दिने हो, ख्रिस्टको ढाँचा चाहिँ अरूलाई प्रेम गर्ने हो, ख्रिस्टको ढाँचा चाहिँ निराश भएकोलाई आशा जगाउने हो, ख्रिस्टको ढाँचा चाहिँ ख्रिस्टको चेला बनाउने हो। त्यसैले गर्दा फरक छ स्वर्गको राज्य, स्वर्गको कल्चर र संसारको कल्चर। तर हामी के गर्दैछौँ भन्दा खुट्टा तान्ने काम संसारबाटै गर्दैछौँ, हामी के गर्दैछौँ लडाउने काम संसारबाटै गर्दैछौँ र हामी ख्रिस्टमा भए तापनि हाम्रो जीवन बदलेको छैन अनि हामी जस्ताको तस्तै अवस्थामा गुज्रिरहेका छौँ। अनि यसले चाहिँ प्रिय परिवर्तन ल्याउँदैन, यसले चाहिँ हामीलाई निर्माण गर्दैन, यसले चाहिँ हामीलाई चेन्जिङ लाइफमा पुर्याउँदैन। त्यसैले गर्दा तपाईँ ख्रिस्टमा ट्रान्सफर्मेसन हुनु आवश्यक छ, ख्रिस्टमा परिवर्तनको जीवन जिउन आवश्यक, तपाईँको हृदयलाई चाहिँ तपाईँले ख्रिस्ट केन्द्रित जीवन बनाउनु आवश्यक छ। पहिलो पत्रुस 1:14 पत्रुसले यसरी भन्नुहुन्छ, आज्ञाकारी बालकहरू भएका हुनाले अगाडिको अजान अवस्थाका कुइच्छाहरूमा तिमीहरू अब नलाग। हालेलुया। प्रिय सुन्दै हुनुहुन्छ, ध्यानसँग सुन्नुहोस्। यहाँनिर स्पष्ट प्रेरित पत्रुसले भन्नुहुन्छ, आज्ञाकारी बालकहरू यानि कि परमेश्वरको छोराछोरी भएको हुनाले, एउटा आज्ञाकारी बालक भएको हुनाले अगाडिको भनेको ख्रिस्टलाई चिन्नु भन्दा अगाडिको जीवनको ब्याकग्राउन्डमा फेरि नफर्क भन्नुभएको हो। यदि तपाईँ ख्रिस्टलाई चिन्नुभन्दा अगाडि रक्सी पिउनुहुन्थ्यो, अब फेरि त्यो अजान अवस्थामा गर्नुभएको थियो, अब नखानुहोस्। तपाईँ ख्रिस्टलाई चिन्नुभन्दा अगाडि व्यभिचारको जीवन जिउनुहुन्थ्यो, झुटो जीवन जिउनुहुन्थ्यो, रिसा हुनुहुन्थ्यो, घमण्डी हुनुहुन्थ्यो, झगडा गर्नुहुन्थ्यो, अन्यलताको जीवन थियो, गरिबीको जीवन थियो, कतिवटा चुनौतीपूर्ण जीवन थियो, अनि तपाईँले संसारको ढाँचामा आफूलाई ढाल्नुहुन्थ्यो। त्यो अजान अवस्थामा गरेको चाहनाहरू, अभिलाषाहरूको बाटोमा फेरि नहिँड भनेको, फेरि नफर्क भनेको। अब ख्रिस्टलाई पाएर पनि हामी फेरि भट्टी पसल छिर्छौँ भने चाहिँ त्यो व्यक्तिको लागि ख्रिस्ट क्रुसमा बलिदान हुनुभएको होइन, उसले ख्रिस्टलाई फेरि क्रुसमा टाँग्दैछ। सुन्नुहोस् है, हामी फेरि ख्रिस्टलाई चिनेर चर्च गएर उहाँको वचनको सत्यतामा थाहा पाएर पनि हामी फेरि संसारिकपनमा जिउँछौँ भने नि ख्रिस्टको चेला बन्नु चाहिँ सजिलो छैन। त्यसैले गर्दा बुझ्नुहोस्, ख्रिस्ट केन्द्रित जीवनलाई अपनाउनुहोस्, ख्रिस्ट येशूमा भएर जिउनुहोस्, परिवर्तन नि उहाँले ल्याउनुहुन्छ। त्यो पनि यहाँनिर प्रेरित पत्रुसले स्पष्ट भन्नुहुन्छ, अगाडिका अजान अवस्थाका कुइच्छाहरू भनेको नराम्रो इच्छा र चाहनाहरू। झुट बोल्नु मन लाग्थ्यो, त्यो कुइच्छा हो।
व्यभिचार गर्नु मन लाग्थ्यो, त्यो कुइच्छा हो। रिसाउनुहुन्थ्यो, कुइच्छा हो। अरूलाई नराम्रो कुरा भन्नुहुन्थ्यो, कुइच्छा हो। नराम्रो कुरा खानु मन लाग्थ्यो, कुइच्छा हो। नराम्रो ठाउँमा जानु मन लाग्थ्यो, कुइच्छा हो। अनि नराम्रो कुराहरू, नराम्रो ह्याबिटहरू, नराम्रो आनी बानी थियो, त्यो कुइच्छामा पर्थ्यो। अनि जति पनि नकारात्मक ख्रिस्टको आज्ञाभन्दा बाहिरको कुरा हुन्थ्यो नि, त्यो सबै कुइच्छा हो। अनि ती अजान अवस्थामा गरिएका कामहरू थिए। तपाईँ पिउनुहुन्थ्यो, अजान अवस्थामा पिउनुहुन्थ्यो। तपाईँ व्यभिचारको जीवन जिउनुहुन्थ्यो, अजान अवस्थामा जिउनुहुन्थ्यो। तपाईँले झुटो जीवनबाट झुट बोलेर मानिसहरूलाई आफ्नो फाइदाको लागि गर्नुहुन्थ्यो, त्यो अजान अवस्थामा गर्नुभयो। तर अब तपाईँले ख्रिस्टलाई जान्नु भएको छ, अब तपाईँले ख्रिस्टको बारेमा बुझ्नु भएको छ, अब तपाईँले ख्रिस्टलाई नजिकबाट निहाल्नु भएको छ भने याद गर्नुहोस्, अबको जीवन परिवर्तनको जीवन हो। अबको जीवन अजान अवस्थाको जीवन होइन, अबको जीवन त ख्रिस्टलाई धारण गरेको जीवन हो। पहिला जे भयो त्यसलाई छोडिदिनुहोस्, पहिला जस्तो जीवन थियो त्यसलाई छोडिदिनुहोस्, पहिला जसरी जिउनुहुन्थ्यो त्यसलाई छोडिदिनुहोस्। अब ख्रिस्टमा नयाँ जीवन जिउनुहोस्, अब ख्रिस्टमा रूपान्तरण भएको जीवन जिउनुहोस्, अब ख्रिस्टमा बदलिएको जीवन जिउनुहोस्, अब ख्रिस्टमा संसारको ढाँचाको जीवन होइन, स्वर्गको ढाँचाको जीवन जिउनुहोस्। अनि चाहिँ प्रिय, हाम्रो जीवन बदलिन्छ। त्यही भएर हामीले सधैँ एउटै कुरा याद गर्नुपर्छ कि हामी अजान अवस्थामा जिउने मानिसहरू अब संसारको ढाँचामा होइन, अब ख्रिस्टको ढाँचामा जिउनुपर्छ। हामी एउटा बाइबल भर्स पढौँ, कलस्सी 3 अध्यायमा भन्छ 1 देखि 3 सम्म, यसकारण यदि तिमीहरू ख्रिस्टसँग जी उठाइएका छौ भने माथिका कुराहरूको खोजी गर। प्रिय, यदि हामी ख्रिस्टसँग मरेका छौँ भने अब अजान अवस्थाको कुइच्छाहरू हामी चल्नु हुँदैन। सुन्नुहोस् है, हामी ख्रिस्टसँगै कलवरी क्रुसमा टाँगिएका छौँ, कलवरी क्रुसमा मरेका छौँ र हाम्रो जीवन रूपान्तरण भएको छ भने नि प्रिय, अब हामीले सधैँ एउटै कुरा ध्यान दिनुपर्छ कि हामी माथिको कुरालाई खोज्नुपर्छ। माथि भनेको स्वर्गको कुरा, प्रेमको कुरा, शान्तिको कुरा, आनन्दको कुरा, धार्मिकताको कुरा, राज्यको कुरा, सत्यताको कुरा खोजी कार्य गर्नुपर्छ। त्यसको लागि हामी जिउनुपर्छ। तर कुइच्छा, झुटो बोल्ने कुरा, रिसाउने कुरा, झगडाको कुरा, अन्यलताको कुरा, अरूलाई लुट्ने कुरा, ठग्ने कुरा, यी खराब अहङ्कारको कुरा, यी कुराहरूबाट हामी अलग निस्किनुपर्छ। किन भन्दा यी कुरामा हामी मरेर माथिको कुरामा खोज्नको लागि जन्मेका छौँ। त्यसैले गर्दा म अझै पनि तपाईँलाई भन्छु, माथिको कुरामा मन लगाउनुहोस्, पृथ्वीमा भएको कुरामा होइन भनेर यहाँनिर बताएको छ। कलस्सी 3:2 भन्छ, माथिका कुरामा मन लगाऊ, पृथ्वीमा भएको कुरामा होइन, किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रिस्टमा लुकाइएको छ। तपाईँको जीवन साँच्चै भन्नुपर्दा जुन दिन येशूलाई चिन्नुभयो नि, त्यो दिन तपाईँको जीवन ख्रिस्टमा लुकाइएको छ। त्यसैले त्यो अजान अवस्थामा गरेको पाप, अजान अवस्थाको जीवनशैली, अजान अवस्थामा गरेको विभिन्न खराब आनी बानीबाट बाहिर निस्किनुहोस्, ख्रिस्ट केन्द्रित जीवन जिउनुहोस्। जब तपाईँले ख्रिस्ट केन्द्रित जीवन जिउनुहुन्छ, जब तपाईँले ख्रिस्टमा आफ्नो जीवनलाई रूपान्तरण गर्नुहुन्छ, जब तपाईँले ख्रिस्टमा भएर सोच्न थाल्नुहुन्छ, ख्रिस्टमा भएर बोल्न थाल्नुहुन्छ, प्रिय तपाईँको जीवन बदलिन्छ। त्यही भएर अझै पनि म भन्छु, संसारको ढाँचामा नचल्नुहोस्। आज धेरै क्रिस्चियनहरू संसारको ढाँचामा छ, चर्च जान्छ, बाहिर निस्केर उनीहरूको जीवन संसारको ढाँचामा छ, नाच्छ, गाउँछ, रमाउँछ, संसारिक गीतमा उफ्रिन्छ, संसारकै चलनमा जिरहेको छ। अनि उनीहरूलाई केही भन्यो भने हामी संसारमा छौँ, स्वर्गमा होइन नि त भन्छ। तर याद गर्नुहोस्, जबसम्म एउटा बिउ माटोमा परेर मर्दैन भने है, त्यो बिउले प्रिय फल फलाउन सक्दैन। त्यसै गरी तपाईँको जीवन ख्रिस्टमा बदलिनको लागि, ख्रिस्टमा परिवर्तन हुनुको लागि तपाईँ चाहिँ तपाईँको स्वभावलाई ख्रिस्ट येशूमा मार्नुपर्छ। तपाईँ नयाँ गरी जन्मिनुपर्छ अनि तपाईँको जीवन नि साँच्चै परिवर्तन हुन्छ। त्यसले अझै अन्तिममा म तपाईँलाई भन्न चाहन्छु, पुरानो स्वभावलाई मार्नुहोस्, ख्रिस्टमा नयाँ स्वभाव धारण गर्नुहोस् अनि संसारको ढाँचाबाट निस्किनुहोस्, ख्रिस्टको ढाँचामा रूपान्तरण हुनुहोस् प्रिय। अनि हामीलाई परमेश्वरले साँच्चै नै उहाँको इच्छाद्वारा जिउनको लागि बोलाउनु भएको छ। हामी संसारका होइनौँ, हामी स्वर्गका हौँ। हामी परदेशमा छौँ, त्यसैले हामी परदेशी हौँ भने यो संसारको ढाँचामा हामी चल्नु हुँदैन। हामी स्वर्गको बासिन्दाहरू हौँ, हामी उहाँ फर्किनुपर्छ र उहाँकै कल्चर, उहाँकै सिस्टममा हामी चल्नुपर्छ। त्यसैले गर्दा सदा माथिको कुरामा मन लाउनुहोस्, अगाडि बढ्नुहोस्, संसारको ढाँचाबाट निस्किनुहोस् र कुइच्छामा, अन्जानमा गरेका ती कुइच्छाहरूबाट बाहिर निस्किनुहोस्, नराम्रो स्वभावबाट बाहिर निस्किनुहोस्। परमेश्वर तपाईँसँग भएर जिउनुहुनेछ। God bless you. आजको वचनद्वारा यहाँहरू सबैलाई प्रभुले आशिष दिनुभएको होस्। Thank you so much.